So hello guys, welcome to my YouTube channel होइन। म चाहिँ यहाँ अहिले ठ्याक्कै मेरो दाइको रुममा आएको थिएँ होइन। That's हुन्छ नि त, दाइको रुम हो त्यो चाहिँ होइन। सो अनि दाइहरूले चाहिँ आज भन्नुभयो कि यहाँनिर चाहिँ रुमको माथिल्लोपट्टि चाहिँ एउटा पोखरी छ भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ अनि त्यो पोखरी चाहिँ टक्क लाएर भिजिट गर्न आइरहेको थिएँ होइन। अनि दाइहरू यतै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, अगाडि हुनुहुन्छ। सो यहाँ चाहिँ पोखरीमा आउने बेलामा चाहिँ यदि कुनै ठाउँमा कोरियामा चाहिँ हजुरहरूले कुनै पोखरी छ अथवा केही छ भने सबैभन्दा पहिला यो बोर्डहरू हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ खुम्जी लेखेको छ, किनकि यो चाहिँ निषेध हो होइन। सो यहाँ मुनि लेखेको छ सुयङ खुम्जी, यानि स्विमिङ गर्न निषेध। अनि यहाँ चाहिँ किबुन सुसिम छुई भनेको छ। जस्तो यो चाहिँ यहाँ पानी चाहिँ आफै उम्रिने, मतलब यहाँ आफै पलाउने पानी हो होइन। सो यसमा चाहिँ अलि हुन्छ नि त, अब अहिले त त्यति छैन होला सायद, किनकि यहाँ यो पुरै हुन्छ नि त, यो खोइ के चिज आएको रहेछ। बट यसलाई मैले पहिलोचोटि झट्ट हेर्दा चाहिँ यो चाहिँ ठ्याक्कै हाम्रो नेपालमा जुन पिँडालुको पात हुन्छ नि, लाइक सेम त्यही देखिरहेको थिएँ। बट यो होइन रहेछ, पिँडालुको पात चाहिँ होइन रहेछ यो। सो यो चाहिँ खोइ के को हो कुन्नि, मलाई पनि थाहा भएन होइन। अनि यो भरेको हुनाले यहाँ पानी चाहिँ देख्न सकिएन, पानी छ भन्दै हुनुहुन्छ, किनकि यहाँ निकै समयदेखि यतै बस्दै आइराख्नु भएको मेरो दाइले भन्दै हुनुहुन्थ्यो कि यो भित्र चाहिँ पानी टन्नै छ भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ मैले यो हेरिराख्दा चाहिँ होइन, मलाई एउटा यस्तो फिल आयो कि हाम्रो नेपालमा पनि प्रायः जसो पोखरीहरू लाइक यो काठमाडौँको बिचमा जुन हाम्रो कमल पोखरी छ, त्यसमा पनि वर्षमा एकचोटि कमलको फुल फुल्ने बेलामा लगभग लगभग सेम यस्तै अवस्था देख्न सकिन्छ क्या त त्यहाँ। मैले चाहिँ त्यही जस्तो लाग्यो है। अनि यहाँ मुनि रहेछ पानी, यहाँबाट देख्न सकिन्छ। हल्का म जुम गरेर देखाइदिन्छु हजुरहरूलाई होइन। हल्का टलक टलक टल्किरहेको छ यहाँ पानी चाहिँ, बट त्यति राम्रो क्लियर चाहिँ देखिँदैन रहेछ होइन। सो यही छ गाइज यहाँ चाहिँ होइन, यो पोखरी रहेछ। अनि यो घुम्न आएँ म। अनि त्यसपछि अहिले चाहिँ दादाहरू त माथि गइसक्नु भएको छ। म चाहिँ यहाँको थोरै भिडियो क्लिप लिइदिउँ न त भनेर बसिरहेको। अनि तपाईँहरूलाई थाहा छ होला, कोरियाको एउटै मात्रै राम्रो बानी अथवा राम्रो एट्र्याक्सन जुन गर्छ नि मान्छेलाई, त्यो भनेको चाहिँ यहाँको शान्त वातावरण हो क्या होइन। शान्त वातावरण अनि लाइक हुन्छ नि, यहाँ चराचुरुङ्गी बाहेक अरू कराएको केही पनि सुन्न सकिँदैन होइन। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर पोखरीको बाहिर यो पुरै फ्लावरहरू छ है, कस्तो मजाको क्या। हिँड्दा पनि यति मजा आउँछ, यति रमाइलो, यति हुन्छ नि त, मनलाई शान्ति बनाउने ठाउँ छ क्या यहाँ चाहिँ होइन। देख्न सक्नुहुन्छ कस्तो दामी खालको फुलहरू छ है। हेर्ने बेलामा यो सनफ्लावर जस्तो पनि देखिन्छ, बट सनफ्लावर होइन यो, यो अर्कै फुल रहेछ होइन। अनि त्यता पर पनि छ, बट म त्यता चाहिँ जाँदिनँ अहिले, किनकि दाइहरू माथि गइसक्नुभयो। यो पोखरी निकै नै ठुलो छ, हेर्न सक्नुहुन्छ। यहाँ परदेखि चाहिँ त्यहाँ परसम्मको पोखरी हो। अनि यो चाहिँ वान अफ the भनौँ न त्यस्तै यो बेस्ट मुमेन्ट भइरहेछ क्या मलाई चाहिँ होइन। हिजो म जान चाहिँ उता बुसान गएँ होइन। बुसानमा जुन हेउन्डे बिच, खाङ्गाली बिच, त्यहाँ गएर मस्त, अनि त्यसपछि सुयङजाङमा गएर स्विमिङ खेलेँ। अनि त्यसको भिडियो पनि छ, बट मेरोमा चाहिँ मैले अर्कै मोबाइलबाट खिचेको थिएँ दाइहरूकोबाट। सो मेरोमा चाहिँ नचलेर चाहिँ मैले अपलोड गर्न सकिनँ। सो अनि अरू भनेको चाहिँ गाइज, यो चाहिँ कोरियाको हुन्छ नि त, हामी साउथ साइडको है तल्लो भेगमा परेको छौँ होइन। हामी चाहिँ भनौँ न कोरियाको चाहिँ एकदमै तल्लो साइडमा छौँ हामी चाहिँ। अनि यो हामी अहिले बसेको ठाउँको एरियाको नाम चाहिँ खिमेसी सेङ्लिम्यन भन्छ यसलाई चाहिँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर घरहरू एकदमै गाउँले स्टाइलको होइन, हुन्छ नि त हाम्रो गाउँघरतिर भएको घर जस्तो, बट डिजाइन युनिक छ क्या यहाँको चाहिँ होइन। अनि यो चाहिँ वान रुम हो होइन, वान रुम भन्छ यसलाई। यहाँ चाहिँ कोरियामा चाहिँ तपाईँको यो वान रुम भनेको चाहिँ जस्तो एकजना मान्छेले रुम लिएर बस्न सक्ने ठाउँ अथवा आफ्नो फ्यामिलीसहित बस्न सक्ने ठाउँलाई वान रुम भनिन्छ। यो भिल्ला हो खासमा होइन। एकदमै राम्रो छ। अनि यहाँ चाहिँ मेरो दाइ बस्नुहुन्छ। सो हाम्रो चाहिँ अलि तल छ होइन बस्ने ठाउँ चाहिँ। अनि त्यसपछि अरू चाहिँ के छ भने यहाँको चाहिँ एकदमै राम्रो पोइन्ट क्या मैले देखिरहेको चिज चाहिँ के छ भन्दाखेरि ठाउँ ठाउँमा तपाईँ जहाँ जहाँ पनि तपाईँ यस्तो यस्तो चिजहरू हुन्छ नि त, जहाँ एउटा भिजिट गर्ने ठाउँ छ त्यो ठाउँमा चाहिँ एउटा बस्ने ठाउँ चाहिँ एकदमै बनाइदिएको हुन्छ कि, बट यहाँ युज छैन यो, किनकि मान्छे घुम्न आउँदैन। अनि अर्को भनेको यहाँ देख्न सक्नुहुन्छ, यसलाई खाम भनिन्छ कोरियामा। यो हलुवा बेत, नेपालको हलुवा बेत हो होइन। यो पनि प्रशस्त फलेको छ रोडै पछि। त्यो तल्लोपट्टि हेर्न सक्नुहुन्छ, यो सब पुरै बगैँचा नै बगैँचा हो हलुवा बेतको। अनि यसमा तपाईँको खरबुजा सबै चिज हुन्छ होइन यो ठाउँमा चाहिँ। एकदमै रमाइलो ठाउँ होइन, पुरै डाँडा काँडा मस्त यो हुन्छ नि त, हरियो वन जङ्गलले ढाकेको ठाउँ छ यो, एकदमै रमाइलो अनि एकदमै हुन्छ नि त मनलाई चाहिँ शान्त बनाउने ठाउँ छ के यो चाहिँ। अनि यदि इनकेस हाम्रो गाउँतिर नेपालतिर भएको भए चाहिँ यो गाउँ एरियामा कस्तो हुन्छ भने, अब हाम्रो अनुभवमा होइन, जुन ठाउँमा मान्छेको बस्ती बढी छ त्यो ठाउँमा होहल्ला बढी हुने, झगडा बढी हुने त्यस्तो ठाउँ हुन्छ नि त। बट यहाँ त्यस्तो छैन क्या गाइज। यहाँ जति पनि मान्छेहरू छ नि, जति पनि छ त्यो सबै उसमा के अरे सिटी एरियामा गएर बस्छ। अनि यता चाहिँ त्यति मान्छे बस्दैन, त्यही भएर यो चाहिँ गाउँ एरिया हो होइन। एकदमै रमाइलो ठाउँ छ, यहाँ हेर्न सक्नुहुन्छ खोर्सानी मस्त फलेको छ, लसुन प्याज सब छ। अनि यता चाहिँ दाईहरू। ओ दाई, कहाँसम्म पुगेर आउनुभयो? कहाँसम्म पुगेर आउनुभयो दाई?
यी नजिकै पुग्यो, जस ठाउँ राम्रो लाग्यो।
हो। अनि दाईहरू चाहिँ पुरा घुमेर आइसक्नु भयो, म चाहिँ थोरै भिडियो क्लिप लिन बिजी भएँ। अनि अहिले म पनि दाईहरूसँग घुम्न जाँदैछु है। अनि अगाडि अगाडि दाईहरू हुनुहुन्छ। तपाईँ के छ आजभोलि हालखबर?
मेरो ठिकै छ हौ, राम्रै छ।
तपाईँ त अनि कोरियामा पनि पुरा टिचर जस्तो होइन, चट्ट लाएर सर्ट प्यान्ट अनि त्यसपछि सुज पनि वाउ,
होइन टिचर होइन, यो नर्मल ड्रेस हो नि, त्यस्तो टिचरहरू।
यस्तो मस्त पारेर हिँड्नुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ भन्नु न?
मलाई कोरिया आएदेखिको ठिकै लागेको छ अहिलेसम्म चाहिँ।
है
अब कोरियामा अलिक सोचे जस्तो चाहिँ त्यति हुँदैन रहेछ, किनभने तपाईँको कम्पनीहरू पनि धेरै चेन्ज गरियो, दुःखहरू पनि पाइयो, दुःख भोगियो।
है, अह अह अह।
अहिले तिनवटा कम्पनी चेन्ज गरेर अहिले अन्तिम कम्पनीमा काम गरिरहेको छु।
अहिले तपाईँ काम गरेको चौथो कम्पनी?
चौथो नै जस्तै हो, चौथो कम्पनी हो।
अह। तपाईँको अनुभव सुनाइदिनु, कस्तो लागिरहेछ तपाईँलाई काम गर्दा, मतलब कतिको दुःख हुन्छ?
दुःख त अब कोरियामा कुरै नगर्नु, सोचेभन्दा धेरै फरक छ है। तपाईँको काम गर्नलाई अलिकति फलामको काम गर्नुपर्छ, गाह्रै छ।
अह
बिहान 7:30देखि बेलुका 9-10 बजीसम्म गर्नुपर्ने हुन्छ, 13-14 घन्टा।
अह अह।
त्यो भएको हिसाबले गाह्रै छ। अब ड्युटी भन्ने कुरो गर्नै पऱ्यो होइन,
भनेपछि तपाईँको अनुभवमा कोरियामा काम गर्न गाह्रो छ?
गाह्रो छ भन्नाले त्यस्तो गाह्रो पनि नभनौँ, ठिकै हो।
हजुर।
हामीले अलिकति पाहाडमा हलो कोदाली गरेकोहरूले गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अह।
अब
अनि तपाईँलाई अर्को प्रश्न सोध्न चाहेँ, यता तपाईँको हुन्छ नि त, जुन हामीले काम गरे बापतको आउने पैसा भन्छ नि हाम्रो वर्ल्ड ग्रुप, यो चाहिँ कस्तो छ तपाईँलाई सेटिस्फाई छ कि छैन
हजुर हजुर, वर्ल्डको त अब सेटिस्फाइड नै छ।
तपाईँको अनुभव?
अब सुरु कम्पनीमा चाहिँ खासै त्यस्तो ओभर टाइमहरू नहुने ले गर्दा त्यति बेसिक त्यस्तै मात्र थियो।
हजुर हजुर। ओ एक सेकेन्ड ल दाइ, यहाँ चाहिँ सर्प मरेको रहेछ है, हेर्न सक्नुहुन्छ।
अनि यहाँ
यो चाहिँ एकदमै विषालु सर्प छ, बट मरेको रहेछ, कुल्चेको रहेछ। कोरियामा यस्तो यस्तो चिजहरू चाहिँ यो गर्मी महिनामा धेरै भेटिरहन्छ होइन, सर्पहरूबाट धेरै जोगेर हिँड्नुपर्छ यहाँ चाहिँ।
यो गाडीले किचेर मारेको रहेछ।
हजुर त्यस्तै लाग्यो। तपाईँको कन्टिन्यू सुनाउनुहोस्।
वर्ल्डको ठिकै छ। अब यहाँ चाहिँ तपाईँको लगभग लगभग 40 लाखसम्म थापियो।
वान भनेपछि तपाईँ सेटिस्फाई हुनुहुन्छ
हजुर, 40 लाख वन भनेको नेपाली हजुर 4 लाखको हाराहारीमा थाप्न सफल भयो।
भनेपछि काम त त्यही अनुसार गर्नुभयो होला।
त्यही अनुसार हो। अब कुनै बेला आइतबार पनि गर्नुपर्छ, शनिबार अनिवार्य हो।
अह अह।
त्यसले गर्दाखेरि राम्रै छ।
भनेपछि तपाईँको अनुभवमा दुःख पनि छ, पैसा पनि छ।
दुःख पनि छ, पैसा पनि छ।
एकछिन, अनि तपाईँसँगको लगभग भेटघाटमा चाहिँ धेरै रमाइलो भइरहेको छ मलाई होइन, किनकि हामी एउटा नेपाली दाजुभाइहरू भेटिराखेका छौँ। अनि तपाईँको एउटा हुन्छ नि त, तपाईँ अब जुन पछि आउने EPS E9बाट आउने हाम्रो साथीभाइ दाजुभाइहरूलाई चाहिँ, दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने साथीभाइहरूलाई, कोरिया आउने जुन नयाँ साथीहरू हुनुहुन्छ भने अलिकति मिहिनेत गर्नुहोस्।
हजुर। हजुर।
होइन?
हजुर।
भाषा राम्रो बनाएर आउनुहोस्।
हजुर।
किनभने भाषा भनेको अनिवार्य छ कोरियामा।
भाषा इम्पोर्टेन्ट छ।
हजुर, भाषा इम्पोर्टेन्ट छ। भाषा राम्रो भयो भने काम सिक्न, होइन?
हजुर।
सजिलो हुन्छ भनौँ न।
हजुर।
त्यो भएको हिसाबले अलिकति भाषालाई चाहिँ प्राथमिकता दिनुहोला। अनि आफूलाई एउटा योग्यता भएर आउनुहोस्।
हजुर।
काम त अब आएर सिक्ने हो।
हजुर। भनेपछि सबैभन्दा पहिला तपाईँले नेपालबाट आउँदा भाषा चाहिँ एकदमै जरुरी हुने भयो।
जरुरी छ।
हजुर।
भन्न चाहन्छु।
ओके।
च्यानलबाट, होइन?
ओके। सो गाइस, तपाईँले देख्न सक्नुभयो होइन, यहाँ देखिसक्नु भएको छ, यहाँ हाम्रो एकजना पुरानो दाइ हुनुहुन्छ होइन, उहाँको अनुभवहरू पनि मैले तपाईँलाई देखाइदिइसकेको छु होइन। उहाँले चाहिँ अहिलेसम्म कोरियामा चारवटा कम्पनी चेन्ज गर्नु भइसकेको रहेछ होइन। अहिलेको कम्पनीमा चाहिँ उहाँको अनुभवमा चाहिँ काम राम्रो, काम राम्रो भन्दा पनि काम दुःख छ, बट स्यालेरी चाहिँ हुन्छ नि त एडजस्ट हुने खालको छ भन्दै हुनुहुन्छ। अनि अरू भनेको उहाँले भन्न खोज्नु भएको चाहिँ जुन हाम्रो यहाँ कोरियामा आउने नयाँ साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै जानेरै आउनुपर्ने चाहिँ भाषा। हुन त म पनि त्यस्तैमा पर्छु होइन। तपाईँको ठाउँ अनुसारको भाषा फरक हुन्छ। नेपालमा हामीले सिक्ने भनेको नर्मल भाषा हो होइन, फर्मल हामीले जुन सिकिन्छौँ त्यो चाहिँ फर्मल भाषा हो। यहाँ चाहिँ इन्फर्मल हुन्छ, मतलब एक किसिमको हुन्छ नि त, यहाँ चाहिँ ठाडो भाषा बोलिन्छ, ठाउँ अनुसारको फरक पर्छ होइन। अनि यहाँ एकदमै दाइलाई भेटियो, हामी यहाँ घुमघाम गर्ने कार्यक्रम काममा चाहिँ दाइसँग भेटियो, कुरा गरियो है, एकदमै रमाइलो लाग्यो। अनि म पनि यही भन्छु कि अब म यहाँ कोरियामा आएर मलाई पनि अझसम्म राम्रोसँग भाषा थाहा छैन, त्यति राम्रो आउँदैन पनि। अब साजाङनिमले भन्नुहुन्छ खोइ के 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 भन्नुहुन्छ, बुझ्न त बुझिन्छ, बट हामीले जुन फर्काउने कुरा छ नि त्यो चाहिँ अलिक गाह्रै छ, हामीलाई फर्काउन सकिँदैन, फर्काउनलाई एकदमै गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ नेपालबाट यदि हजुरहरू E9बाट, अब हामी यहाँ आउने भनेको E9बाट हो, सो E9बाट आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो जो पनि हुनुहुन्छ, फर्स्ट अफ अल तपाईँहरूको मेन टार्गेटमा के राख्नु भने भाषा इम्प्रुभ गरेर आउनु होला। अनि यतिसम्म मनोबल बढाएर आउनु कि साजाङनिमले भनेको कुरा चाहिँ म बुझ्छु, म यसलाई चाहिँ फर्काउन सक्छु भन्नेसम्मको चाहिँ बनाएर आउनु होला। अनि यहाँ आएपछि रमाइलो त छँदैछ, घुमघाम छँदैछ, काम आफ्नो ठाउँमा छ। विकेन्डमा अब कसै सबैको फरक फरक हुन्छ, जस्तो मेरो र हाम्रो यहाँ भएको दाईको पनि फरक छ। सो दाईको चाहिँ विकेन्डमा 6 दिन काम हुन्छ भने मेरो चाहिँ 5 दिन काम हुन्छ। उहाँको 12 घन्टा काम हुन्छ भने मेरो 8 घन्टा काम हुन्छ। त्यहाँ हामी आफ्नो आफ्नो एरिया अनुसारको अथवा आफ्नो साजाङनिमको काम अनुसारको फरक पर्छ। सो गाइस, अहिले चाहिँ म घुम्दै फिर्दै आउँदा आउँदै यहाँ दासँग भेटियो, गफ पनि भयो, मिठो गफ भयो होइन। अनि हुन्छ नि त, उहाँको कुराले, स्पिचले चाहिँ मलाई धेरै मोटिभेट गरिदिएको छ। सो गाइस, यस्तै यस्तै भिडियोहरू पछि पनि आउँदै गर्नेछ। सो अहिलेलाई सबैजना take care, stay safe, bye.